हामीसित बहुवर्षीय घाँस CO4, CO3, super Napier, साथै हाम्रो यो डाले घाँस अन्तर्गत पर्छ। यसमा हामी नेपियर भन्ने जाति छ, त्यसमा हाम्रो स्थानीय खनियो, कोटमिरो, अनि डुम्री, तपाईँको किम्मु, जिङ्गटहरू, अनि इपिलहरू, स्टाइलो, तपाईँको मुलाटो, अनि तपाईँको त्यस्तै गरेर यहाँका स्थानीय गिठा भिमलहरू पनि घाँस हामीसित छन् होइन। त्यसमा चाहिँ सिजन अनुसार डाले, गोसे, अकोसे, बहुवर्षे सबै घाँस हामीले पशुलाई मिलाएर खुवाउँछौँ। एउटै घाँस हामी खुवाउँदैनौँ, एउटा भन्दा दुई तिनवटा, तिन चारवटा घाँस मिलाएर खुवाउँदा पशुलाई सबै चिज, दुध भयो भने क्याल्सियम, प्रोटिन सबै मिलेर आउँछ, ठोस पदार्थहरू। मासुमा पनि बाख्राले अति मन पराएर खान्छन्। यसरी चाहिँ हाम्रो घाँस खेती छ। यहाँ माथिदेखि उहाँ माथि छन्।
यो घाँसको बारेमा केही भनौँ न सर, यसलाई जति काटे त्यति बढ्छ पनि भन्छन्, कस्तो हो खास?
यो चाहिँ नेपियर जातमा बहुवर्षीय घाँसहरू प्रायः एकपल्ट रोपेपछि 4-5 वर्ष हुने र त्यो एकपल्ट वर्षमा एकचोटि गोबर दिएमा नेपियर जातका घाँसहरू 5-7 चोटिसम्म काट्न मिल्छ। यो घाँस पशुपालकको लागि एकदम वरदान घाँस हो। यसलाई वरदान घाँस भन्दा पनि केही फरक पर्दैन। अरू घाँस जस्तो वर्षमा एकचोटि, जस्तो स्थानीय स्रोत साधनका घाँसहरू जस्तो कुटमिरो, भिमल, हाम्रा परम्परागतका कुरा गर्ने हो भने तिनी गिठो, भिमल, कुटमिरो भन्ने, टोटे भन्ने, टोटे त दुईचोटि काट्ने हुन्छ, अरू घाँस चाहिँ एकैचोटि काट्ने हुन्छ वर्षमा भने यो चाहिँ तपाईँको फागुनदेखि असोज कार्तिकसम्म 7 चोटि 8 चोटिसम्म हामीले काटेका छौँ। गोबर दिए तपाईँको 4-5 वर्षसम्म लगाउनु पर्दैन। त्यसपछि कार्तिकदेखि माघसम्म यो साइलेन्ट बस्छ चिसो समयमा। जब फागुन लाग्छ गर्मी सिजनबाट सुरु हुन्छ यो। फागुनदेखि तपाईँको असोज कार्तिकसम्म अब 7 चोटि 8 चोटिसम्म तपाईँले मल गोबर कस्तो दिनुभयो होइन, मोलिलो ठाउँ हुन्छ, नभए तपाईँको सुकायाम अथवा त्यस्तै ठाउँ छ भने पनि 2-3 चोटि चाहिँ अनिवार्य काट्ने हुन्छ। अरू घाँसभन्दा भिन्न घाँस अथवा धेरैचोटि काट्न मिल्ने अथवा धेरै घाँस उत्पादन हुन्छ थोरै जमिनमा पनि। त्यस्तो खालको घाँस हो यो नेपियर जातका सबै सुपर नेपियर, CO4, CO3 भन्ने, अनि तपाईँको स्मार्ट नेपियरहरू। अरू डाले घाँस पनि चाहिन्छ। अब यो जाडो सिजनमा हुन्न भने डाले घाँसहरू जाडो सिजनमा हुन्छ फेरि। त्यो भावनाले घाँस सबै मिक्सिङ खालका घाँस खेती गर्नुपर्छ हामी किसानको लागि।
धन्यवाद।
यसलाई चाहिँ हामीले फाल्दा फाल्दा फालेर अरू झार जङ्गलहरू हटाएर अनि हामीले चाहिँ यहाँ आफूलाई चाहिने घाँस,
ओहो, यहाँ त धेरै नै ठुलो रहेछ त।
धेरै चाहिने घाँसहरू छन् यहाँ सबै। अब अहिले त सानसाना बुटाहरू छन् होइन, अब यो 5-7 वर्ष भयो, कोही त अब यस्तो डाले घाँस त ढिलो पर्छ कि एकदम। अनि त्यो भावनाले हाम्रो माथि सेक्टरमा चाहिँ तपाईँको डाले घाँस, धेरै जातका घाँसहरू, त्यो तल्लो क्षेत्रमा चाहिँ तपाईँको नेपियरका जातहरू, धेरै जातहरू छन्। त्यही तपाईँले एउटै खालको घाँस देख्नुहुन्छ यो। सर्टेन टाइममा उठाउन मिल्ने, काट्न मिल्ने र छोड्ने भावनाले यसमा त्यही नेपियरकै जात मात्रै घाँसहरू खेती गरिरहेछ। यतातिर चाहिँ हामीसित आफ्नो जग्गा उसमा नेपियरहरू पनि छ र डाले घाँसमा पनि अब 20, 25, 30 वर्ष। स्रोत भने अब चितवन भनौँ, त्यहाँ आउँछन्, त्यहाँ पाल्छन् किसानहरूले। यो होइन, यो सुपर नेपियर भन्ने जात हो। जातको यसमा नेपियरमा पनि धेरै जातहरू छन् होइन। नमस्कार हजुर।